हेलो गाइस, मेरो मिनी भ्लगमा स्वागत छ। म चाहिँ आज आलुको रेसिपी बनाउन आँटेको गाइस र आलुको चना पनि टुक्रा टुक्रा पारेर काट्न थालिहालेको गाइस। म चाहिँ आलु भुजुरी बनाउनुलाई होइन आलुको चना पनि काटेर टुक्का पारिसकेँ गाइस, रेडी बनाइसकेँ। अब मैले चाहिँ भाँडामा लगाएर पखाल्नुपर्छ, पखालेर पनि सकिसकेँ मैले गाइस होइन, रेडी बनाएँ अब पकाउनुलाई। अनि यता चाहिँ म खाना नि पकाउँदैछु नि त, खाना नि एकपट्टि चुल्हामा पकाउँदैछु, अर्कोपट्टि चाहिँ कराई बसेर तेल लगाएर होइन आलु नि ओइलाएर अनि आलु नि भुट्दैछु, खराउँदैछु। अनि अब पहेँलो बनाएर होइन के अरे टमाटर लाउनुपर्छ गाइस। टमाटर लाएर एकछिन चलाउनुपर्छ। अनि टमाटरलाई मुनिबाट बनाएर होइन आलुले माथिबाट छोप्नुपर्छ, किनभने टमाटर फत्काउनुपर्छ नि त, टमाटरलाई पाक्नु दिनुपर्छ। अनि टमाटरलाई त्यसो गरेपछि होइन आलुले छोपेपछि एकछिन चलाउनु छोड्नुपर्छ गाइस। अनि फेरि एकछिनमा चलाउनुपर्छ गाइस। अनि नुन बेसार मतलब मसलाहरू सबै थोक लाउनुपर्छ गाइस। मैले चाहिँ मसला लगाएको देखाइनँ तपाईँहरूलाई। अनि मैले चाहिँ तिहुन पनि बनाएर ठिक्क पारिसकेँ गाइस। अब ग्यास निभाउनुपर्छ गाइस। अनि एकछिन सेलाउनु दिनुपर्छ गाइस। अनि यता मैले चाहिँ खाना नि पस्केर तिहुन अचारहरू सबै पस्केर रेडी गरिसकेँ खानुलाई। अनि यता पानी नि ठिक पारिसकेँ गाइस मैले चाहिँ। अब खाना खानु बसेको गाइस म चाहिँ। अनि हजुरहरू नि यस्तो आलुको रेसिपी सिम्पल आलु भुजुरी बनाएर खानु होला हजुरहरू पनि। म चाहिँ खाना खानु बसेँ गाइस।